कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। मेरो सादर प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका भागवत प्रेमी दिदीभाइ, दिदीबहिनी, दाजुभाइहरू सबैमा मेरो प्रणाम। स्वागत छ श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा। तेस्रो स्कन्ध चलिरहेको छ। तेस्रो स्कन्धमा 31औं अध्याय, आज 17वां श्लोकलाई ध्यान दिनुहोला। देह्यन्यदेहविवरे जठराग्निनाश्रे विण्मूत्रकूपपतितो भृशतप्तदेहः इच्छन्नितो विवसितुं गणयन् स्वमासान् निर्वास्यते कृपणधीर्भगवन् कदा नु। जीव माताका गर्भमा प्राप्त भएर भगवानको इच्छा अनुसार दैव प्रेरणाले भगवानका विधान अनुसार अगाडि बढिरहेको छ, वृद्धिलाई प्राप्त भइरहेको छ। शरीरका अङ्गादिको वृद्धि भयो अनि ज्ञान शक्ति प्राप्त भएपछि आफूले पहिलेका जन्ममा गरेका कर्महरूको स्मृति भयो। ती पहिलेका जन्महरूको त्यहाँ भएका कर्मको स्मृति भएपछि भगवानसँग प्रार्थना गर्दछ जीवले कि हे प्रभु, मलाई यस्तो स्थानमा कि एक देह धारण गर्नेवाला जीव दोस्रो देहका पेटका भित्र मलमूत्र यो रक्तको खाल्डोमा खसेको छ। अनि त्यहाँ माताको जठराग्नि प्रबल छ, त्यसको पनि ताप छ, त्यो तापले शरीर ज्यादै दुखी भएको छ। हे प्रभु, अब म यहाँबाट बाहिर निस्के हुन्थ्यो, अब कति महिना भए, कति दिन भए, 7 महिना भए प्रभु, 8 महिना भए, 9 महिना भए प्रभु, अब म यहाँबाट बाहिर निस्कन चाहन्छु। त्यहाँ दिनगन्ती गरिरहेको हुन्छ। अब भगवानसँग प्रार्थना गर्दछ, हे प्रभु, अब मलाई यहाँबाट कहिले बाहिर निकाल्नु हुने हो। अब यहाँ पुगेपछि अब हेर्नुहोस्, यो श्लोकको भावमा यो मूल भाव त यही हो जो मैले हजुरहरूका समक्ष यहाँ मैले निवेदन गरेको छु। अब शब्दका अर्थमा हेर्नुहोला। देही अन्य देह विवरे, देही यो देहलाई धारण गरेको यो जीव, अन्य देह विवरे, अन्य देह अर्काको शरीरको पेट रूपी गुफाभित्र, अर्काको भन्नाले यहाँ कसलाई भनिएको हो? माताजीको पेटभित्र, त्यहाँ गुफामा, विवरे गुफाभित्र, त्यो गर्भाशय रूपी त्यो गुफामा भन्न खोजिएको। अनि भित्रभित्रै ताप आइरहेको छ। जठराग्निना, माताजीको जठर अग्नि पनि प्रदीप्त भएको छ, त्यसको तातो पनि लागिरहेको छ, त्यसले कोमल शरीर तप्त भएको छ, जलिरहेको छ। अनि चारैतिर हेर्छ त कस्तो छ? असृग विण मूत्र कूप पतितो। के के भनियो? असृग भन्नाले रगत, अनि विण भन्नाले विष्ठा, मूत्र, मूत्र भन्नाले मूत्रको, कूप, कूप कुवामा पतित खसेको जस्तो हो अनुभव भयो। रगतले भरिएको, मलमूत्रले भरिएको कुवामा खसेको यस प्रकारको। त्यसको शरीर कस्तो छ? भृशतप्त देह। माताजीको भोजन पनि तातो पिरो, अनि त्यसैमा माताजीका पेटभित्र जठराग्नि प्रदीप्त भएको, यसले भृशतप्त देह, भृश भन्नाले एकदमै ज्यादा, तप्त देह, देह तप्त, शरीर तातिरहेको छ। अब यहाँ भन्छ, प्रभु मलाई त यहाँबाट बाहिर निकालिदिनुहोस्, अब कहिले निकाल्नु हुने हो? मेरो त यहाँ कैदखानाको अवधि पनि समाप्त हुँदैछ, अब त निकाल्ने सुरसार गरिदिनुहोस्। इच्छन् इतो विवसितुम गणयन् स्वमासा। के इच्छन्? इतो विवसितुम, यहाँबाट, इतः भन्नाले यहाँबाट, कहाँ यहाँ? त्यो गर्भबाट, त्यो गर्भरूपी त्यो दुखी स्थानमा। इच्छन् इतः विवसितुम, यहाँबाट निस्कन चाहन्छ, इच्छन् इच्छा गर्दछ। अनि आफूले पनि गन्ती गरेको छ, गणयन स्वमासान, आफू अब कहिले बाहिर निस्कने हो, यस प्रकारले स्वमासान आफ्ना महिनाहरूलाई गनिरहेको छ। जे भए पनि गिन्ती चाहिँ आउँदो रहेछ पेटमा पनि। गणयन स्वमासान निर्वास्यते। अब यहाँ भन्छ कहिले निकाल्नु हुने हो बाहिर? कृपणधि, कृपणधि एकदमै कृपण दीन बुद्धि भएको यो जीव।
हे भगवान, यस्तो मलाई कदानु इतः निर्वास्यते, अब मलाई कहिले यो गर्भबाट बाहिर निकाल्नु हुने हो। ल अब 31औं अध्यायको 18वां श्लोकलाई हेर्नुहोला। येनेदृशिं गतिमसौ दशमास्य ईश सङ्ग्राहितः पुरुदयेन भवादृशेन स्वेनैव तुष्यतु कृतेन सदीननाथः को नाम तत् प्रति विनाञ्जलिमस्य कुर्यात्। हे स्वामी, हजुर त बडा दयालु हुनुहुन्छ। हजुर दयालु कसरी? अरे यो उदरमा रहेको, गर्भमा रहेको यो जीवलाई जो अब 10 महिना पुग्नै आँटेको छ, यो जीवलाई यस्तो उत्कृष्ट ज्ञान यहाँ पनि दिनुभयो, यस्तो गति दिनुभयो प्रभु। त हजुर यस उपकारले, हजुरले उपकार गर्नुभयो, मलाई ज्ञान आयो, मैले हजुरको प्रार्थना गर्न सके, हजुरकै उपकार हो, हजुर प्रसन्न हुनुहोस्। अब यहाँ गर्भमा बाँधिएको जीवमा अब म के गर्न सक्छु? मसँग केही गर्ने सामर्थ्य छैन। अब म त यी हात बाँधिएको यहाँ छु, हात जोडेकै छु। यो हात जोड्नुको अलावा यसका अतिरिक्त मैले केही काम गर्न सक्दिनँ। मैले त हात जोडेको छु। हे ईश, येने दृशिम, येन ईदृशिम गतिम, येन जुन भगवानले ईदृशिम गतिम, यस प्रकारको एकदम यो गति, यो ज्ञान, यो स्थिति मलाई दिनुभयो। कस्तो? असौ, असौ यो मलाई, यो जीवलाई कस्तो स्थितिमा रहेको? दशमास्य ईश, हे ईश, हे भगवान, यो 10 महिनाको यो जीवलाई यस प्रकारको आफ्ना पूर्व जन्मलाई पनि सम्झनेवाला यस्तो दुर्लभ ज्ञान हजुरले दिनुभयो। ईश सङ्ग्राहित हजुरले दिनुभयो। हजुर कस्तो हुनुहुन्छ, किन दिनुभयो? पुरुदयेन भवादृशेन, भवादृशेन पुरुदयेन, हजुर जस्तो एकदमै दयालु भगवानहरू को छ? हजुर दयालु भगवान भएका कारणले हजुरले 10 महिनाको यो म जीवलाई यस प्रकारको दुर्लभ ज्ञान दिनुभयो। त जो म माथि उपकार गर्नुभयो, स्वेनैव तुष्यतु, जो हजुरले आफूले उपकार गर्नुभयो, स्वेनैव आफूले गरेको उपकारका द्वारा, आफूद्वारा गरिएको यो जो उपकार छ, यसैका द्वारा हजुर आफू तुष्यतु, खुसी हुनुहोस्, तुष्टि हुनुहोस्। अरू त विकल्प छैन मसँग, म यहाँ केही गर्न सक्दिनँ। सदीननाथ, हजुर दीनका नाथ हुनुहुन्छ, दुखीको रक्षा गरिदिनेवाला हुनुहुन्छ। को नाम, अब कसले? तत्प्रति बिना अञ्जलिम अस्य कुर्यात्, अञ्जलिम बिना, यो नमस्कारको बाहेक को नाम कसले अस्य तत् प्रतिकुर्यात, त्यो ज्ञान दिनेवाला कार्यको उपकारको बदलामा यो नमस्कारका अतिरिक्त त्यो भगवानले गर्नुभएको उपकारका अतिरिक्त अरू के दिन सक्छ? अर्थात् यसका अतिरिक्त हजुरलाई केही दिन अहिले सक्दिन। त्यसैले हजुरले जो उपकार गर्नुभयो, हे प्रभु, यस उपकारको बदलामा यो मेरा जोडिएका हात छन्, नमस्कार गरेकै छु, यसका अतिरिक्त अहिले म यसका बदलामा केही पनि दिन सक्दिन। 19 नम्बरको श्लोक पनि हेरौँ है। पश्यत्यधं धिषणया ननु सप्तवध्रिः शारीरके दमशरीर्य परः स्वदेहे यत् सृष्टयासं तमहं पुरुषं पुराणं पश्ये बहिर्हृदि च चैत्यमिव प्रतीतम्। हे प्रभु, यो संसारका अनेक जीव छन्, मनुष्य बाहेक पनि पशु छन्, पंक्षी छन्, अन्य जीवहरू उनीहरूको मूढ बुद्धि छ। मूढ बुद्धि भएका ती पशुहरूले सुख भयो दुःख भयो त्यसको ज्यादा अनुभव त्यति मात्रै गर्दछन्। सुख भयो दुःख भयो, त्योभन्दा ज्यादा म सुखी छु म दुखी छु यो त अन्य जीवले पनि जान्न सक्दछन्। तर यहाँ त हजुरले मलाई ज्ञान दिनुभयो, समदमले युक्त भएको यो शरीर दिनुभयो, अनि यसको यो जो बुद्धि जो दिनुभयो विवेकवती बुद्धि, यसका द्वारा शरीरका बाहिर र भित्र यो आत्माको मैले प्रत्यक्ष अनुभव गरेको छु। यहाँ मेरा शरीरका भित्र मेरा शरीरका बाहिर पुराण पुरुषम पश्ये, मैले त हजुरलाई नै देखेको छु। यस प्रकारले गर्भमा यो सब कुरा गरिरहने हो। गर्भबाट बाहिर आएपछि त सारा ज्ञान के हुन्छ? सारा ज्ञान हराएर जान्छ, हावा हुन्छ। अब यसको शब्दको अर्थलाई यहाँनिर हेर्नुहोला 19 नम्बरको यो श्लोकमा पश्यत्ययम पश्यति अयम, अयम पश्यति, यो देख्दछ, अनुभव गर्दछ। अयम पश्यति, यो देख्दछ। धिषणया, आफ्ना ज्ञानका द्वारा। ननु, यो शरीरलाई हजुरले ज्ञान दिनुभयो, यो ज्ञानका द्वारा मैले देख्दछु। ननु अरू पनि निश्चय पनि सप्तवध्री, यो सात प्रकारका रस रक्त मांस मेद अस्थि मज्जा आदि यी जो सातवटा धातु छन्, यी सात धातुद्वारा यो बनेको सप्तवध्री शारीरके, शारीरके यो जो शरीरमा उत्पन्न हुनेवाला, शरीरले के अनुभव गर्छ? सुख दुःखको अनुभव गर्दछ। यस्तो शरीरमा उत्पन्न हुनेवाला सुख दुःख आदि यीलाई दमः शरीरी, दमः शरीरी। अब हामीलाई त यसका अतिरिक्त पनि समदमले युक्त यो शरीर दिनुभएको छ, जहाँ हामीले ज्ञान गर्न सक्छौँ। तर अपरह स्वदेह, अन्य जीव जन्तुले जसको यो शरीर छ स्वदेह, आफ्ना शरीरमा उत्पन्न हुनेवाला मात्र सुख दुःख मात्रै देख्दछन्। उनीहरूसँग यो समदम यस्तो ज्ञान छैन। यत सृष्ट्या आसम, यत सृष्ट्या हजुरले दिएको यो सृष्टिमा, यो शरीरमा आसम म यस्तो भएको छु। कस्तो? समदमले युक्त शरीरवाला भएको छु, ज्ञानले युक्त भएको छु। तम अहम यस्ता हजुरलाई म पुरुषम पुराणम पश्ये, म पुराण पुरुषलाई देखिरहेको छु, अनुभव गरिरहेको छु। बहिर्हृदि च, बहिर्हृदि च, बहि बाहिर पनि, हृदि हृदयका भित्र पनि मैले पुरुषम पुराणम पश्ये, मैले पुराण पुरुषलाई अनुभव गरिरहेको छु। कसरी अनुभव गरिरहेको छु? चैत्यमिव प्रतीतम, जो हजुरले मलाई समदमको जो ज्ञान दिनुभयो, यसले जो अहिले म यो जीवको रूपमा यो शरीरमा भएको छु, रहेको छु, यसका भित्र हृदयमा र बाहिर चेतनाका रूपमा चैत्यम इव चेतन रूपले यो चेतनता यो गर्भमा पनि यहाँ हजुरले प्रदान गर्नु भएको छ। अनि यो गर्भका बाहिर पनि, अनि यो शरीरका बाहिर पनि, यो गर्भभित्र रहेको त्यो जीवका भित्र पनि हृदय छ, हृदयमा पनि यस्तो प्रतीतम, यस्तो अनुभव भएको छ। यस प्रकारको यो आत्मस्वरूप, यो परमात्माको प्रत्यक्ष अनुभव गरिरहेको छु। यहाँनिर परमात्मा बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ। अरूले त जो अरू संसारका पशुपक्षी आदि जीवहरू छन् उनीहरूमा पनि सात धातु रहेकै छन् भाइ, रस रक्त मांस सब उनीहरूमा पनि हुन्छ। तर उनीहरूलाई आफ्ना शरीरमा हुनेवाला सुख दुःख मात्रै अनुभव हुन्छ। तर म त एकदम यो विशेष साधनले युक्त, विशेष ज्ञानले युक्त भएको शरीरवाला भएको छु। अनि हजुरले जो मलाई बुद्धि दिनुभयो त्यो बुद्धिका अनुसारले, त्यो विवेकका अनुसारले मेरो शरीरका भित्र र बाहिर चेतन रूपले हजुर हुनुहुन्छ भन्ने यस प्रकारको मैले अनुभव गरेको छु। त यहाँनिर यही कुरा बताइयो। यहाँ एउटा कुरा ध्यान दिनु होला, समदम आदि साधन सम्पन्न भएको यो शरीरले युक्त भन्नु खोजेको के हो भने समका द्वारा मनलाई नियन्त्रण गर्नु, दमका द्वारा बाहिर भ्रमण गर्नेवाला दसैँ इन्द्रियहरूलाई नियन्त्रण गर्नु, यो यहाँनिर संकेत गरिएको हो। समदमले युक्त भन्नु खोजिएको यही हो। सम मनको नियन्त्रण, दम इन्द्रियको नियन्त्रण। अब यहाँनिर सम भन्नाले पनि एक मन मात्रै नलिनुस्, अलिकति फराकिलो अर्थ गरिदिनुहुन्छ भनेपछि अन्तःकरण लिइदिनुस्, अलिकति फराकिलो अर्थमा है, नभए त मनै भन्दा पनि हुन्छ। अन्तःकरण भन्नाले मन, बुद्धि, चित्त, अहंकार, यो सबैलाई नियन्त्रण गर्नु आन्तरिक नियन्त्रण भयो। बाहिर दशौं इन्द्रियको नियन्त्रण गर्नु। त यहाँनिर समदम जो हजुरले मलाई दिनुभएको छ भन्नु, यस प्रकार आफूलाई नियन्त्रित गरेर परमात्माको आत्मसाक्षात्कार हुन सक्छ भनेर यहाँ बताउन खोजिएको हो। 20वां श्लोकलाई हेर्नुहोस्। सोहं वसन्नपि विभो बहु दुःखवासं गर्भान्न निर्जिगमिषे बहिरन्धकूपे यत्रोपयातमुपसर्पति देव माया मिथ्यामतिर्यदनुसंसृति चक्रमेत। हे भगवान, मेरो दुःखको कुरा के गरौँ, हजुर त सबै कुरा जान्नुहुन्छ। यो गर्भाशयमा म बडा कष्टले बसेको छु, तर एउटा कुरा त भयो भगवान, यो गर्भमा रहेको अवस्थामा हजुरले मलाई ज्ञान दिनुभयो।
अरे यो गर्भैमा रहेर पनि ज्ञान त छ, हजुरले दिएको ज्ञान। अब म सम्झन्छु कहिलेकाहीँ, अब यो गर्भबाट बाहिर ननिस्कौँ, अब म यहीँ रहौँ, किनभने यहाँ ज्ञान त छ। यहाँ पनि एउटा कुवामा नै छु, तर बाहिर संसारको कुवा त अन्धा कुवा हो, त्यहाँ त अन्ध्यारो अज्ञानले भरिएको कुवा हो, त्यहाँ खस्ने मलाई इच्छा छैन। भन्नु खोजिएको बाहिरको संसारको यो कुवा भन्दा त यो गर्भको कुवा नै ठिक छ, गर्भको कुवा नै ठिक छ। किन बाहिर जाँदैनौ प्रश्न गर्नुभयो भगवानले यहाँ। किन बाहिर जाँदैनौ भनेपछि बाहिर गएर के गरौँ प्रभु, यहाँ हजुरको माया छैन, बाहिर हजुरको माया छ, बाहिर जाने बित्तिकै हजुरको मायाले घेरिदिन्छ, फेरि बाहिर दुनियाँवाला बनाइदिन्छ। फेरि अहिले त हजुरको अनुभव भएको छ, बाहिर र भित्र हजुर हुनुहुन्छ यो चेतन रूपमा, बाहिर जाने बित्तिकै फेरि हजुरको स्मृति कहाँ जान्छ, कहाँ, बरु के हुन्छ, यसै शरीरमा रहेर यो म हुँ भन्न थाल्छ, यो नामवाला हुँ भन्न थाल्छ, अनि यो शरीरमा अहम बुद्धि हुन थाल्छ प्रभु। अनि यो अहम बुद्धिका कारणले पुनरपि जननम पुनरपि मरणम, फेरि जन्मनु फेरि मर्नु, यही संसार चक्रमा फेरि आवागमन गर्नुपर्ने हुन्छ। त्यसैले त प्रभु बाहिर ज्ञान छैन, अज्ञान छ, अज्ञान रूपी अन्धकार छ, बरु म त यहीँ बस्दा राम्रो, हजुरको प्रत्यक्ष अनुभव त भएको छ। सोअहम सोअहम स अहम, अब स भन्नाले यस प्रकारको हृदयमा र बाहिर हजुरको अनुभव गर्नेवाला यस प्रकारको, माथिल्लो श्लोकमा त्यही आयो, अहम वसन अपि विभो, हे विभो, हे परमात्मा, हे परमेश्वर, हे भगवान, विभुम व्यापकम, विभो व्यापक हे भगवान, वसन अपि यो गर्भमा बसिरहँदा पनि, वसन अपि यो गर्भमा बसिरहँदा पनि, मलाई थाहा छ यहाँ त्यति सजिलो छैन, अनेकौं दुःख छन् यहाँ। बहु दुःख वासम, बहु दुःख वासम, यो गर्भको बसाइ सजिलो होइन, यो बडा दुःख छ यहाँ। तर पनि यहाँ बसिरहँदा पनि के लाग्छ, गर्भात न निर्जिगमिषे, म यो गर्भात, यो गर्भबाट न निर्जिगमिषे, यसबाट बाहिर जाने इच्छा छैन, यो गर्भबाट बाहिर निस्कने इच्छा छैन, म चाहदिन। किन? यहाँ बहु दुःख वासम, यहाँ अनेक दुःखको वास छ। अरे बाहिर योभन्दा ठुलो खाल्डो हो, बहिरन्धकूपे, बाहिर त अन्धकूप छ। अन्ध माने अँध्यारो पनि छ, ठुलो कुवा पनि छ। यहाँ पेटको गर्भको एउटा खाल्डोको रूपमा चित्रित गर्यो, तर बाहिरको खाल्डो अन्धकूप हो, ठुलो कुवा हो, त्यहाँबाट फेरि कोही आउँदैन माथि। यत्रोपयातम, यत्र उपयातम, बाहिरको संसार रूपी कुवामा पुग्ने बित्तिकै उपयातम, त्यहाँ जाने बित्तिकै उपयातम, त्यसका समीप जाने बित्तिकै उपसर्पति देव माया, हे प्रभु यो जो हजुरको दैवको यो जो माया छ उपसर्पति चारैतिरबाट आएर घेरिहाल्छ। यो घेर्ने बित्तिकै के हुन्छ?
मिथ्यामतिर्यदनु, यदनु त्यसमा फेरि मिथ्यामति, यो शरीरमा झुटो बुद्धि हुन्छ, यही म हुँ भन्नेवाला हुन्छ। यस्तो भएको यो जीव संसृति चक्रमेतत् एतत् संसृति चक्रम गच्छति, योले घेरिदिन्छ। फेरि संसृति भन्छ संसारलाई, चक्र भन्नाले चक्र, यो संसार चक्रमा फस्दछ। यहाँ के भनियो भगवान, गर्भाशयमा बसिरहँदा पनि दुःख छ, तर बाहिरको संसारमा फेरि लामो दुःख छ, ठुलो दुःख छ। यो गर्भाशयबाट, यो गर्भबाट म बाहिर जान चाहदिनँ। यो भन्दा ठुलो अँध्यारो कुवा बाहिर छ, त्यहाँ विवेक छैन, ज्ञान छैन। त्यहाँ जाने बित्तिकै दैवीय मायाले घेरिहाल्छ। दैवको माया भन्नाले हजुरको मायाले घेर्छ। शरीरमा म म भन्न थाल्छ, म भएपछि म म हुन्छ, अहमता ममता बढ्छ। यही बढेका कारणले संसारमा फसिरहन्छ। यस्तो फस्नेवाला ठाउँमा मलाई बाहिर निस्कन नभन्नु। तस्मादहं विगत विक्लव उद्धरिष्य आत्मानमाशु तमसः सुहृदात्मनैव भूयो यथा व्यसनमेतदनेकरन्ध्रं मामे भविष्यदुपसादित विष्णुपाद। अब म यो अनेक प्रकारले व्याकुल भएको छु। म यो व्याकुलतालाई छोडेर यो हृदयमा भगवानका हृदयलाई भगवानका चरणमा स्थापित गरेर जो हजुरले मलाई स्मृति दिनुभएको छ, बुद्धि दिनुभएको छ, त्यो बुद्धिको सहायताले आफूलाई शीघ्र नै यो संसारको समुद्रबाट पारी मैले तर्नेछु। मलाई यो दोषले युक्त यो संसार, यो गर्भ, यो अन्धा कुवा बाहिरको यस्तो मलाई प्राप्त नहोस्। अब यहाँनिर अनेक अनेक अर्थ लगाइएका छन्। यहाँ गर्भैभित्र रहेर म भगवानको प्राप्तिको उपाय गर्दछु भनेको छ। अनि यसैलाई अब मलाई यस्तो ज्ञान दिनुहोस् जसका कारणले म हजुरका चरणमा आफ्नो मन लगाइराखौँ। तस्माद् अहम, तस्मात् त्यही कारणले अहिले म गर्भमा छु यही, अहम म विगत विक्लव, विगत विक्लव, विगत नष्ट भइसकेको छ, विक्लव व्याकुलता, एकदमै व्याकुलता, दुखी भाव जो नष्ट भइसकेको छ, यस प्रकारले उद्धरिष्ये, उद्धरिष्ये यहाँमा आफूलाई आफ्नै उद्धार मैले गर्दछु। उद्धरिष्ये उद्धार गर्दछु। कसको? आत्मानम आफूलाई नै। कसरी? आशु चाँडै, हैन? तमसः, तमसः यो अन्धकारबाट, यो संसार रूपी अन्धकारबाट, सुहृदात्मनैव, सुहृदा आत्मना एव, हजुरले दिएको जो बुद्धि छ बुद्धिको सहायताले आफैले आत्मानम आशु उद्धरिष्ये, आफूले आफैलाई म यो संसार रूपी दुःखबाट मैले उद्धार गर्नेछु। अब यहाँनिर उद्धार कसरी हुन्छ? भगवानका चरण कमलमा आफ्ना इन्द्रियहरूलाई जितेर भगवानका चरण कमलमा आफूलाई समर्पित गरेर। त यहाँनिर भन्छ प्रभु भूयो यथा व्यसनम एतद अनेक रन्ध्रम। भूयः फेरि पनि, यथा जसरी, व्यसनम यो अलग अलग दुख दिनुभएको छ, एतद अनेक रन्ध्रम यो मलाई एक गर्भमा जाऊ, फेरि अर्को गर्भमा जाऊ, फेरि अर्को गर्भमा जाऊ, अनेक रन्ध्रम अनेक अनेक यस्ता गर्भमा बस्नुपर्ने जो यो दुख मलाई दिनुभएको छ। मामे भविष्य, हे प्रभु यसो गरिदिनुहोस्, मेरो मन हजुरका चरण कमलमा लागोस् र यस्तो यो अनेक गर्भ गर्भमा गएर बस्नुपर्ने वाला यस्तो दुःख मामे भविष्यत मलाई अब आउनेवाला समयमा नलागोस्, नहोस्। मामे भविष्य, अब भविष्यमा मलाई यस्तो दुःख नहोस्, मैले बारम्बार यस्ता गर्भाशयमा बस्नु नपरोस्। भविष्य उपसादित विष्णुपाद, कस्तो कसरी यो हट्न सक्छ? उपसादित बसेर प्राप्त गरेर के विष्णुपाद भगवान विष्णुका चरण कमलको भक्तिलाई प्राप्त गरेर यस्तो विभिन्न गर्भमा बस्नुपर्ने वाला यो दुःख अब फेरि मा मे भविष्यत यस्तो दुःख मलाई नआइलागोस्, यस्तो हजुरले म माथि कृपा गरिदिनुहोस्। हे प्रभु, यस्तो अहिले विवेकले हजुरलाई मैले यो प्रार्थना गर्दछु। अब यहाँ त गर्यो, अब यहाँ त भन्छ कि मैले यो फेरि यहाँ गर्भमा आउन नपरोस्, तर यहाँ कपिल भगवान भन्नुहुन्छ, कपिल उवाच। अब यो सब भइरहेको छ है, यो सब भइरहेको अवस्थामा अब यहाँनिर कपिल भगवानले के भन्नुहुन्छ? एवं कृतमतिर्गर्भे दशमास्य स्तुवन् ऋषिः सद्यः क्षिपत्यवा चीनं प्रसूत्यै सूतिमारुतः। अब यहाँ कपिलदेव भगवान भन्दै हुनुहुन्छ, हे माता, हेर यो 10 महिनाको जीव भइसक्यो, गर्भबाट बाहिर निस्कनेवाला समय पनि भइसक्यो। अब अहिले त बडा ज्ञानवान भएको छ, बाहिर जान चाहँदैन। मलाई यो हजुरको यहीँ म भक्ति गर्दछु हजुरको, अब मैले बारम्बार यो गर्भमा आउन नपरोस् भनेर भक्ति पनि गर्छ। 10 महिनाको जीव गर्भमा नै यस प्रकारले विवेकले युक्त भएर, बुद्धिले युक्त भएर भगवानको स्तुति गर्दछ। तर भगवानको स्तुति गरिरहेको छ, तर समय पुरा भयो, 10 महिनाको गर्भ बाहिर निस्कन्छ अनि त्यस बेला प्रसव काल चल्यो अनि जो प्रसूति वायु छ, भित्र गर्भस्थ वायु जो छ, जसले धकेलेर गर्भलाई बाहिर निकालिदिन्छ, त्यो वायु प्रवाहित भयो अनि तलमुख गरेको बालकलाई बाहिर निस्कन भित्रबाट के गर्न थाल्यो? भित्रबाट बाहिर धकेल्न थाल्दछ यो वायुले, प्रसवकालीन वायुले। यसैलाई हेर्नुहोस् है श्लोकको अर्थको रूपमा। कपिल उवाच, कपिल भगवान भन्नुहुन्छ, एवं कृतमतिर्गर्भे, एवं यस प्रकारले, कृतमति आफ्नो यस प्रकारको बुद्धि विवेकले युक्त भएको मतिका द्वारा जो उसले स्तुति आदि गर्यो, दशमास्य 10 महिनाको त्यो गर्भ, त्यो जीव भनौँ, स्तुवन ऋषि। यहाँनिर अहिले आत्मज्ञान भएका कारणले यहाँनिर ऋषि संज्ञा दिएको छ है।
यहाँनिर के भनेको छ? गर्भमा रहेको बालकलाई के संज्ञा दियो? ऋषिको संज्ञा दियो, किनकि उसलाई आत्मज्ञान भएको छ। मेरा हृदयमा पनि भगवान बस्नु भएको छ, मेरा हृदयभन्दा बाहिर पनि भगवान बस्नु भएको छ। यस प्रकारको आत्मज्ञान भयो। तब यहाँनिर भागवतमा त्यसका लागि के शब्द दियो? ऋषि है। स्तुवन ऋषि, ऋषिले अनेक प्रकारको स्तुति गर्दछ। एवं कृतमति गर्भे, गर्भे गर्भमा यस्तो मति गरेको, यस्तो ज्ञानवाला मति गरेको त्यो जीव दशमास्य 10 महिना पुगेको। स्तुवन ऋषि, ऋषि त्यो जीवले यस प्रकारले भगवानको स्तुति गरिरहँदा, स्तुवन भनेको चाहिँ स्तुति गरिरहँदा सद्यः क्षिपति अवाचीनम, सद्यः क्षिपति अवाचीनम, सद्यः तत्काल नै क्षिपति क्षेपण गर्न थाल्छ, धक्का दिन थाल्छ, धकेल्न थाल्छ। अवाचीनम, अवाचीन भनेको तल मुख गरेको, मुख तल गरेको यो जीवलाई प्रसूत्यै, प्रसवकालमा, यो प्रसव भन्नाले त्यो गर्भ बाहिर निस्कने बेलामा, सूतिमा रुतः, यो प्रसवकालमा भगवानको प्रेरणाले भित्र वायु चल्छ, त्यो वायुले धकेल्छ बाहिरतिर, अनि बाहिर निस्कन त्यो प्रसूतिको वायु भगवत कृपाले बाहिर धकेल्छ। यस प्रकार त्यो बालक भित्रबाट बाहिर धकेलिएर कहाँ आउँछ? यो संसारमा जन्म लिन्छ। तेनावसृष्टः सहसा कृत्वा वाक्शिर आतुरः विनिष्क्रामति कृच्छ्रेण निरुच्छ्वासो हतस्मृतिः। ल, बाहिर आयो, बाहिरी दुनियाँमा आयो, भित्रबाट एक्कासी जोरले धकेलियो, जोरले ठेल्यो बाहिरतिर, अनि ज्यादै दुखी भएर व्याकुल भएर टाउको तल गरेर बडा कष्टले बाहिर आउँछ। अनि बाहिर आउने बेलामा त्यसको शरीर आदि दाबिएका कारणले एकछिनका लागि त श्वासै पनि रोकिन्छ, श्वासको गति रोकिन्छ। अनि यसै बेला जो भगवानले गर्भमा ज्ञान प्रदान गर्नुभएको थियो त्यो ज्ञान सब नष्ट हुन्छ। पहिलेको जो स्मृति रह्यो त्यो हरायो। तेनावसृष्टः, तेन गर्भमा रहेको बेलामा गर्भबाट बाहिर निष्क्रमण गर्ने बेलामा, बाहिर आउने बेलामा भित्रको वायुले धकेल्छ। तब त्यसैले तेन भनेको जो प्रसवकालीन जो वायु छ त्यसले अवसृष्ट, अवशिष्ट बाहिर धकेलिएको त्यो जीव सहसा कृत्वा अवाक शिर आतुर, सहसा एक्कासी त्यस्तो गरिएको, कृत्वा गरेर, अवाक शिर, अवाक भन्नाले तलतिर, तलतिर शिर गरेको, आतुर भएर, आतुर भन्नाले एकदमै ज्यादा अत्तालिएको, विनिष्क्रामति बाहिर निस्कन्छ। अनि कस्तो भएको हुन्छ बाहिर निस्कने बेलामा? आतुर पीडित भएको हुन्छ, कृच्छ्रेण ज्यादै दुःख भएको हुन्छ, निरुच्छ्वास श्वास पनि बडा मुस्किलले फेरिरहेको छ, श्वास फेर्न पनि गाह्रो भइरहेको छ। अनि यस्तामा हतस्मृति आफ्नो पहिले गर्भमा रहेको जो भगवानले दिनुभएको जो स्मृति थियो त्यो स्मृति नष्ट भयो, ठुलो दुःख भयो। यो ठुलो दुःख भएर बाहिर निस्कन्छ, यो संसारमा जन्म लिन्छ। पतितो भुव्य श्रृङ्मूत्रे विष्टा भूरिव चेष्टते।
रोरुयति गते ज्ञाने विपरीतां गतिं गतः। अब भुइँमा त्यो जब गर्भबाट बाहिर आउँछ, माताको रक्तमा लटपटिएको छ, मूत्रमा लटपटिएको छ, अनि जसरी एउटा बिष्टामा किरो घुमिरहेको हुन्छ, छटपटाइरहेको हुन्छ, त्यस्तै बिष्टाको किरा जस्तै छटपटाइरहेको हुन्छ। त्यसको गर्भमा रहेको सम्पूर्ण ज्ञान नष्ट हुन्छ। अनि गर्भमा ज्ञान थियो, त्यसको विपरीत अज्ञानलाई प्राप्त भएर अब त्यो बालक जोर जोरले बारम्बार रुन थाल्दछ। पतितो भुवि अस्रिङ मूर्ते मूत्रे, पतितो भुवि अस्रिङ मूत्रे पतितः। अब बाहिर खसेको त्यो बालक कहाँ खस्यो? भुवि, यो पृथ्वीमा। अब पृथ्वी भन्नाले यो संसारमा है त। यो संसारमा जब गर्भबाट बाहिर खस्दछ, के के का साथमा? अस्रिङ, अस्रिङ भन्नाले जो आमाको रक्तले लटपटिएको छ, मूत्रे मूत्रमा लटपटिएको छ, विष्टा भूरिव चेष्टते, विष्टा भू, यो विष्टामा भएको किरा जस्तै, भूरिव इव जस्तै अर्थ आउँछ है। विष्टा भू, भू माने उत्पन्न भएको, विष्टा माने विष्टामा उत्पन्न भएको किरा इव जस्तै चेष्टते, बाहिर आफ्नो चेष्टा गर्दछ, छटपटाइरहन्छ। रोरु यति, अब रोएको रोएछ। गते ज्ञानी, किनकि ज्ञान समाप्त भयो। कहाँको ज्ञान? जो गर्भावस्थामा प्राप्त भएको थियो, त्यो ज्ञान नष्ट भएपछि बारम्बार रोरु यति, बारम्बार रोइरहेको हुन्छ। गर्भमा अलिकति ज्ञान थियो। विपरीताम गतिम गतः, तर बाहिर आउने बित्तिकै ज्ञानको विपरीत गतिमा प्राप्त भयो। ज्ञानको विपरीत गति भन्नाले ज्ञानका विपरीत अज्ञानको गतिमा अवस्थामा गतः प्राप्त भएर रोरु यति गते ज्ञाने, बारम्बार रुन थाल्दछ, बारम्बार रोइरहन्छ। अब हेर्नुहोस् 25वां श्लोक। परिच्छन्नं न विदुषा पुष्यमाणो जनेन सह अनभिप्रेतमापन्नः प्रत्याख्यातो मनीश्वरः। अब रोइरहेको छ, बाहिर अरू खुसी मनाइरहेका छन्, ए हाम्रो त सन्तान जन्मियो है, बाहिर खुसी मनाइरहेका छन्, त्यो रोइरहेको छ। अब त्यसको भनाइ बुझ्दै बुझ्दैनन्, अब मात्र रोइरहेको छ, के बुझौँ। अब यसै त्यसको अभिप्रायलाई, त्यसको के चाहना हो, के भन्न खोजेको हो, यस्तालाई नजानेर, अब जानिएन त रोइरहेको छ बस। अब त्यो भनिहाल्यो नि, एक दोस्रालाई एक दोस्राको भाषा आउँदैन। अनि यसै प्रकार त्यसको पालन पोषण हुन्छ। अब त्यसको सरसफाइमा लागिन्छ, नालसाल आदि छेदन गर्नेवाला कार्यमा लागिन्छ। अब जो यो अवस्थामा त्यो बालकलाई जति दुःख परेको हुन्छ, प्रतिकूलता प्राप्त हुन्छ, आफू केही पनि गर्न सक्दैन। आफू त्यो आइपरेका कुराहरूलाई हटाउन सक्नेवाला क्षमता त त्यसमा हुँदैन। अब क्षमता भएन भने रोइरहन्छ, त्यस्तै पल्टिरहन्छ। हेर्नुहोस् है, परच्छन्दम परच्छन्दम अब त्यो पर भन्नाले अब त्यो जन्मिएका बालकको जो भाव छ, जो कुरा छ, जो अभिप्राय छ, न विदुषा कसैले पनि जानेन, नबुझ्नेवाला मानिसहरूका द्वारा जनेन पुष्यमाणः स। अब जसले त्यसको भावलाई नै बुझेको छैन, के भन्न खोजेको हो, किन रोइरहेको हो, योलाई नै जानेन, आफ्नै किसिमले पुष्यमाणः जनेन स, ती मानिसहरूका द्वारा पुष्यमाणः पालिएको त्यो बालक। अनभिप्रेतम, अनभिप्रेतम आफूले इच्छा नगरेको, आफूले नचाहेको कुरामा पनि आपन्न प्राप्त आइपर्दा के गर्ने अब? प्रत्याख्यातुम अनीश्वरः, प्रत्याख्यातुम त्यसलाई हटाउन, अब यो मलाई चाहिएन, यस्तो मैले खोजेको होइन, यस्तो मेरो रुचि होइन, त्यसले चाहे पनि बाहिरबाट जसका घरमा जहाँ स्थानमा जन्म लिएको छ उसले आफ्नै किसिमले त्यसको पालन पोषण गरिरहेको छ, त्यसलाई रोक्न, त्यसलाई हटाउन त्यो जीव अनीश्वर न ईश्वर, ईश्वर भन्नाले समर्थशाली, अनीश्वर भन्नाले समर्थशाली हुँदैन। अर्थात् त्यो आइपरेको कुरालाई जो त्यसका साथमा भइरहेको छ आफूले केही पनि गर्न सक्दैन। अब सानो बालक भर्खरै जन्मेको भएपछि निरीह अवस्था भयो कि भएन? त्यसले आफैले केही पनि त्यस बेला गर्न सक्दैन, तर गर्भको अलिकति ज्ञान त थियो, त्यो पनि हराउँदै गयो है। ल अगाडि हेरौँ। शायितो शुचि पर्यङ्के जन्तु स्वेदज दूषिते नेश कण्डूयनिङ्गान मासनोत्थान चेष्टने। अब साना साना किरा फट्याङ्ग्राहरू हुन्छन् जो देखिँदैन। अब पहिले अहिलेको कुरा त अलि फेसन अलगै भइहाल्यो। पहिले त पुराना पुराना कपडाले सफा गरिन्थ्यो। त्यो जीवलाई शिशु अवस्थामा त्यसको सुताउने खाट पनि त्यो पुरानो खाट अनि मैलो भर्खर सफा गरेको यस्तो खाटमा सुताइन्थ्यो। अब त्यहाँ अनेक प्रकारका भनौँ न जुम्रा उडुस आदि त्यसका अङ्गहरूमा टोकिरहन्थे। अब त्यसले आफ्नो शरीरलाई म त यहाँ कन्याउँछु भनेर पनि कन्याउन सक्दैन, त्यस्तो हात चल्दैन। अब उठेर बस्छु भन्दा पनि बस्न सक्दैन, या म यहाँबाट अर्कोतिर फर्कन्छु भने पनि शरीर चलाउन सक्दैन। अनेक प्रकारको जस्तोमा सुताइयो त्यस्तैमा सुत्छ, तर खाटका कपडाका अरू जुम्रा उडुस आदि यी स्वेदजहरूले जो आफै उत्पन्न भएका किराहरू हुन्छन् उनीहरूले दुख दिइरहेको हुन्छ, तर बाहिर कसैलाई थाहा हुँदैन, बाहिर कसैलाई थाहा हुँदैन, आफूले केही गर्न सक्दैन। हेर्नुहोस् है, यही भाव हेरौँ है 26 नम्बरमा। शायितो शुचि पर्यङ्के, शायितः शुचि होइन अशुचि, अ छ है बिचमा, शायितः सुताइएको छ, कहाँ? अशुचि पर्यङ्के, पर्यङ्क भन्छ खाटमा, पलङमा, ओछ्यानमा। त्यो ओछ्यान कस्तो छ? अशुचि छ, सफा छैन राम्ररी, फोहोरी छ, पवित्र छैन, अपवित्र छ। अनि त्यहाँ कस्ता कस्ता रहेका छन्? जन्तु हो त्यो जीव जो भर्खरै जन्मेको छ। स्वेदज दुईसिते, कहीँ त शरीरैमा रहेका हुन्छन्, कहीँ ओछ्यानमा रहेको हुन्छ, कहीँ खाटमा रहेको हुन्छ। स्वेदज भन्नाले त्यो जुम्रा उडुस आदि यसका द्वारा आफै उत्पन्न हुनेवाला किराहरूका द्वारा दूषित रहेको हुन्छ।
ती टोकिरहेका हुन्छन्। नेशः न ईशः केही गर्न सक्दैन। कण्डूयने कन्याउन खोज्छ, केही गर्न सक्दैन। अङ्गानाम आफ्ना अङ्गहरूलाई, आफ्ना शरीरका अङ्गहरूलाई कन्याउन खोज्छ, कन्याउन सक्दैन। अच्छा, अङ्गानाम आसनोत्थान चेष्टने, आसनबाट त्यो आफ्नो स्थानबाट आसन भन्नाले बस्न चाहन्छ, उत्थान उठ्न चाहन्छ, चेष्टने शरीरलाई यताउता फर्काउन चाहन्छ, तर न बस्न सक्छ, न उठ्न सक्छ, न शरीरलाई चलाउन सक्छ। न ईश नेश समर्थ हुँदैन, अर्थात् त्यो आफ्नो शरीरलाई चलाउन खोजे पनि चलाउन असमर्थ हुन्छ। अर्को श्लोक हेरौँ है एउटा अझ। तुदन्त्यामत्वचं दंशा मशका मतकुणादयः रुदन्तं विगतज्ञानं क्रेमयः क्रेमिकं यथा। त्यसको हेर्नुस्, भर्खरैको त्वचा कस्तो हुन्छ, एकदम कोमल हुन्छ, कोमल छाला हुन्छ बाहिरको। त्यसमा सानै कुनै कुरा पनि यसको छेस्को पनि लाग्यो भने धेरै दुख हुन्छ। अनि त्यसलाई अनेक प्रकारका ती स्वेदज किराहरू काटिरहेका हुन्छन्। अनि यस प्रकारले यस बेलामा एक त किराहरूले काटिरहेका हुन्छन्, अनेक प्रकारको दुःख प्राप्त गरेको हुन्छ। दोस्रो एउटा कुरा के भयो भने गर्भावस्थामा प्राप्त भएको ज्ञान समाप्त भयो। अब ज्ञान समाप्त भयो, किराहरू काटिरहेका छन्, स्वेदजहरूले दुःख दिइरहेका छन्। अब यो अवस्थामा के गर्ने, के गर्ने, के रोइरहन्छ, अरू केही गर्न सक्दैन। यसैलाई हेर्नुहोस्, तुदन्ती आम त्वचम, तुदन्ती दुख दिएका हुन्छन्। आम त्वचम भन्नाले भर्खरैको कोमल छाला भएको त्यो शिशुको कस कसले दुख दिएका हुन्छन्? दंशा डाँसहरू, मशका लामखुट्टेहरू, मत कुणादय यो उडुस आदि सानसाना ती स्वेदजहरूले, यस्ता अनेक पनि सम्झनुहोस्। यहाँनिर डाँस दियो, लामखुट्टे दियो, उडुस दियो, यसका अतिरिक्त पनि हेर्नुहोस्, मत कुणादय उडुस आदिले त्यो कोमल छाला भएकोमा त्यसमा तुदन्ती दुःख दिन्छन्। अब दुःख दियो त के गर्छ उसले? रुदन्तम रोइरहेको हुन्छ। विगत ज्ञानम, आफ्नो जो गर्भावस्थामा रहेको ज्ञान थियो त्यो ज्ञान समाप्त भयो। यो जसरी ठुला ठुला किराले सानो किरालाई दुख दिन्छ, त्यस्तै ती अनेक प्रकारका ती किराहरू पनि त्यसलाई दुख दिइरहेका छन्। कृमयः कृमिकम यथा, ठुलो किराले सानो किरालाई दुख दिए जस्तै यी अनेकानेक डाँस लामखुट्टे आदि यी स्वेदजहरू यी के गरिरहेका छन्? तुदन्ती दुख दिइरहेका छन्। त यहाँनिर यो भाव उत्पन्न भयो। गर्भावस्थामा अलिकति ज्ञान त भयो, गर्भावस्थाबाट बाहिर निस्कने बित्तिकै त्यो ज्ञान त्यसको समाप्त भयो, त्यो स्मृति हरण भयो, स्मृति गयो, जो ज्ञान थियो त्यो ज्ञान समाप्त भयो। अब त्यो बाहिर दुखी हुन्छ, अनेक प्रकारको विलाप गर्न थाल्छ, त्यसैमा रोइरहेको छ। रोइरहेकोमा अरूले बुझ्दैनन्। यस प्रकारको त्यसले आफ्नो यो अन्धकूपमा, यो संसारमा प्रवेश गर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्, अध्यात्ममा रुचि रहोस्, ईश्वरमा भक्ति रहोस्। सबैलाई प्रणाम, सबैलाई आभार। हरि ओम तत्सत्।